संसारका सबै पुरुषहरूलाई खबर पठाउनु छ कि स्त्री मात्रै खेलौना होइन।
ओ पुरुष, तिमी कसरी भन्न सक्छौ कि यो तिम्रो मात्र घर हो? तिमी कसरी भन्न सक्छौ?
नारीलाई हेय ठानेर नराख्नु दमनको कलुषित सोच, तिम्रो अहमताको सगरमाथा भत्काउने सामर्थ्य छ उसमा।
नारी भएर नारीलाई नै व्यवस्था गर्दै, नारीकै खेदो खन्दै, नारीहरू मिलेर बिकाउका नारामा रमाउँदै नारी दिवस मनाउने हे मुठीभरका ठेकेदार नि हो।
पाउमुनिको माटो छोइहेर, सिङ्गो धरती आफूमै समाहित पाउनेछौ। मात्र अब तिमी सिर्जनाका आयामहरू थप्दै जाऊ।
मैले जस्तै तिमीले पनि डरलाग्दो सपना देख्छौ कि देख्दैनौ?
मैले शिखर चुम्न चाहँदा समाजको सिमाना नाघेको आरोप खेप्नु परेको छ।
तिमी थिचिरहेकी छेउ हरेक पल, आधा आकाशको नामले थिचिएर बचाएकी छेउ आफ्नो सुन्दर जीवन। हट्न सकेको छैन तिमी माथि बादलका असङ्ख्य टाटाहरू।
फिजाएर रहरका पखेटा, चुडालेर सकसका धागाहरू, लुङदर झै तिमी निर्वाध फहराएको हेर्नु छ, लुङदर झै तिमी निर्वाध फहराएको हेर्नु छ।
एक थुङ्गा मुस्कान कविताको शीर्षक छ। थाहै नपाई तिम्रो बस्तीमा आइपुगेकी एउटी स्त्री मात्र होइन म। थाहै नपाई तिम्रो बस्तीमा आइपुगेकी एउटी स्त्री मात्र होइन म। म त्यो साहस हुँ, म त्यो सपना हुँ, म त्यो सङ्घर्षको उतार चढाव पनि हुँ। तिमीले मलाई चुपचाप प्रेम गर्न सक्छौ या कुनै प्रश्नै नसोधी मेरो उपस्थितिको हत्या गरिदिन सक्छौ। यति बेला मभित्र जन्मिएको छ एउटा आइमाई युगको अभिलाषा। म तिम्रो घरबार होइन, मेरै भागमा परेको जिन्दगी खोज्न आएकी हुँ। उत्सव मनाउँदै तिम्रो मण्डपमा सजिने कतै रहर छैन मलाई। मभित्र जन्मिएको छ एउटा आतङ्क। तिम्रो खुसीको ठेक्का पट्टा होइन, म मेरै भागको अलिकति जमिन खोजिरहेछु। निशर्त हस्ताक्षर गरेर सम्बन्धको लाल पूर्जामा, निशर्त हस्ताक्षर गरेर सम्बन्धको लाल पूर्जामा उल्लु बनाउनु छैन आफैलाई। तिम्रो बस्तीको बिचोबिच मलाई मेरै ओठको केही थुङ्गा फुल फुलाउनु छ। तिम्रो बस्तीको बिचोबिच मलाई मेरै ओठको केही थुङ्गा फुल फुलाउनु छ। सपनाको स्वतन्त्र बस्ती बसाएर गराभरि संसारका सबै पुरुषहरूलाई खबर पठाउनु छ कि स्त्री मात्रै खेलौना होइन। तिमी पर्यटक बन्न सक्छौ, परैबाट प्रेम गर्न पनि सक्छौ, मुस्कुराउन सक्छौ मसँगै। तिमी पर्यटक बन्न सक्छौ, परैबाट प्रेम गर्न पनि सक्छौ र मुस्कुराउन सक्छौ मसँगै, हाँस्न खेल्न र रमाउन सक्छौ जीवनभर। तर व्यङ्ग्य गरेर मेरो उपस्थितिलाई यो संसारमा तिमी बाँचिरहनु आफ्नो युगलाई शून्य बनाउनु होइन र?
मेरो कविताको शीर्षक छ म छोरी। जन्मदै थोरैको ओठमा खुसी, धेरैको हृदयमा खिन्नता जन्माएर जन्मेको शब्द हो छोरी। बारम्बार कमजोरीको संज्ञा दिएर थिचोमिचो भएको क्षमतालाई कुसंस्कारले निमटिरह्यो, अग्रगमनको बाटो छेकिरह्यो। कुरीतिको कालकुठरीमा बन्दकी बनाएर इच्छा र आकाङ्क्षाको बिरुवाबाट मिठो फलको आशा गरिरह्यो। जतिसुकै नारा लगाए पनि, संविधानमा आरक्षण लेखिए पनि, हक र अधिकारका बारेमा लाखौँ बजेट चुहाएर सभा सम्मेलनमा चर्चा परिचर्चा गरे पनि खै के का लागि, कसका लागि भइरहेको छ सम्मेलन? यति बेला म छोरी भ्रम र अन्यलमा छु। आफैसँग प्रश्नको पहाड छ। आफ्नो मनलाई ढाडस मिल्छ भन्ने आशामा आफ्नो सामर्थ्यवान आमालाई प्रश्न गर्छु, सिपयुक्त बहिनीलाई सोध्छु, शिक्षित साथीलाई सोध्छु, आफ्नो संस्कारी छोरीलाई सोध्छु। सुनको पिजडाभित्र दबिएका अभिशप्त रहरका ज्वाराभाट इन्द्रेणी माला पहिरिएर उन्मुक्त हुन्छन् होला त? उत्तरका स्वर मौन छन्। सामाजिक दायराको सीमाभित्र रुमलिएका छन् सोच र विचारहरू।
आलोचनाको डर या भ्रममा अल्मलिएका छन् रहरहरू। बेसरी अठ्याउँछ, बेसरी अठ्याउँछ छाती, सोचका ज्वाराभाटले वितृष्णा फुलेर आउँछ, उमङ्ग जरासहित ढलेको छ। मात्र लिङ्ग शब्दको विभेदले अवसर कैद छ पिजडाभित्र। मात्र लिङ्ग शब्दको विभेदले अवसर कैद छ पिजडाभित्र। म मात्र छोरी भएकै कारण आकाश छुन खोज्दा आँगन बिर्सिनु पर्ने भएको छ। क्षितिजको ढोका उगार्न खोज्दा घरको दैलो बन्द गर्नुपर्ने भएको छ। मैले शिखर चुम्न चाहँदा समाजको सिमाना नाघेको आरोप खेप्नु परेको छ। ती आकाशका तारा हेर्छु, ती आकाशका तारा हेर्छु, कहाँ एक समान चम्किएका छन् र। अनि आफ्नो मनलाई सान्त्वना दिन्छु र धिक्कार्छु विभेदकारी समाजलाई, र धिक्कार्छु विभेदकारी समाजलाई। धन्यवाद।
मेरो कविताको शीर्षक छ नारी। नारी सिसा, फूल, जुन, पानी जे जेसँग तुलना गर्छौ गर, तर नारीलाई कमजोर नसम्झिनु। हो, सिसा हो नारी जो थोरै प्रकाशमा पनि मुस्कुराउँछ र आफ्नो आत्मामा समाहित गराउँछ तिम्रो सिङ्गो आकृति, अनि सानो प्रहारमै टुक्रिन्छ पनि। तर यदि तिमी अन्धकारमा छैनौ भने देखिनेछ हरेक टुक्रामा तिम्रै प्रतिबिम्ब। तर यो नबिर्सनु, नारी त्यो सिसा पनि हो जो निर्मम प्रहारपछि टुक्रिएका धारले सिसा तोड्ने हातहरू छिनाउने सामर्थ्य पनि राख्छ। त्यो फूल हो नारी, त्यो फूल हो नारी जसले आफ्नो कोखमा सिर्जनाका बीजहरू हुर्काएर हराभरा पार्छ तिम्रो बगैँचा। त्यो जुन हो नारी जसको आभाले लखेट्छ तिम्रो आकाशको औँसी। त्यो पानी हो नारी जसमा जस्तो रङ मिसाउँछौ ऊ आफ्नै अस्तित्व बिर्सेर उस्तै रङ्गीन बनिदिन्छे र सिञ्चन गरिदिन्छे तिम्रो जीवन अमृतको बाग। खबरदार, खबरदार, नारीलाई हेय ठानेर नराख्नु दमनको कलुषित सोच। नारीलाई हेय ठानेर नराख्नु दमनको कलुषित सोच। तिम्रो अहमताको सगरमाथा भत्काउने सामर्थ्य छ उसमा। नराख्नु हिंसाको बर्बर विचार, तिम्रो निरङ्कुशताको पहाड बगाउने साहस छ उसमा। नराख्नु हेयको दृष्टिकोण, तिम्रो अधिनायकवादको साम्राज्य ढाल्ने ताकत छ उसमा। कुनै चित्रकारको कुचीले भर्नु पर्दैन उसमा जीवनका रङ्गहरू। नारी स्वयं एक इन्द्रेणी हो। कुनै गहिराईसँग तुलना हुँदैन उसको हृदय। नारी स्वयं एक समुद्र हो। कुनै सानिध्यको अभावमा खुम्चँदैन ऊ भित्रको ममताको पोखरी। नारी स्वयं एक मुहान हो। रामको सन्देहले भत्काउँदैन, रामको सन्देहले भत्काउन सक्दैन ऊ उभिने धरातल। नारी स्वयं एक धरती हो। शिवको नेत्रले हेर्नु पर्दैन नारी सम्पूर्णताको वैभव। नारी स्वयं एक सृष्टि हो। ब्रह्माको बदनियतले भत्काउन सक्दैन नारी समग्रताको संरचना। नारी स्वयं एक सृष्टि हो। महाशय यति नबिर्स, नारी कहिल्यै चाहँदिनन् तिम्रो उचाइको हिमाल छेदन गर्न र तिमीसँग समानान्तर बगेर सङ्घर्षको सागरमा मिसिन चाहन्छे र उमार्न चाहन्छे साझा समृद्धिका सुन्दर मोतीहरू।
कविताको शीर्षक छ एउटा नयाँ क्षितिज। प्रेममा रमाऊ या भावनाको सागरमा डुबुल्की लगाऊ, चञ्चल हुन्छन् मनको पाइला, अक्सर बहकिरहन्छन्। ठेस लागेर कतै दुखिहाल्यौ भने भन्दिन कि रुँदै नरुनु, बगाइदिनु बरु निष्फिक्री आफूलाई हृदयको मुहानबाट। तर रुँदा रुँदैको आफूलाई उठाएर एकपल्ट ऐना अगाडि राख। देख्नेछौ त्यहाँ आफ्नै धमिलो छाया, क्षितिजभन्दा पर नियाल्न बाँकी नै छ अझै तिमीले जीवनका अरू इन्द्रेणी दृश्यहरू। निस्केर संशयको चौकोसबाट शिरमाथिको आकाशलाई हेर, पुरै आकाश तिम्रै त हो। पाउमुनिको माटो छोई हेर, सिङ्गो धरती आफूमै समाहित पाउनेछौ। मात्र अब तिमी सिर्जनाका आयामहरू थप्दै जाऊ, कविता बुन, गीत गुनगुनाऊ, नृत्य गर। जीवनको क्यानभासमा आफ्नै सामर्थ्यहरू रङ्ग्याउँदै निर्धक्क अघि बढ। प्रिय सखी, कदाचित अझै डगमगाएछन् भने पाइलाहरू। बचेरा हुर्काइरहेकी सानी चरीलाई हेर, आफ्नै पौरखले च्यापेर ल्याउँछिन् चारो, एकै उडानमा लामबगर नागेर। बस अब मात्र एक बुलन्द आवाजले धक्का लगाऊ। मक्किसकेको विभेदको पर्खाल जो अघिदेखि तमतयार छ विनिर्माणको लागि र पर्खिरहेछ तिम्रै हत्केलाबाट बनेको एउटा नयाँ क्षितिज। धन्यवाद।
नमस्कार, म सुमन थापा सङ्गम। मेरो कविताको शीर्षक छ आधा आकाश। आधा आकाश झुठा हुने रहेछन् आँखाले देख्ने दृश्य, झुठा हुने रहेछन् सगर र सागरको मेल, झुठा हुने रहेछन् इन्द्रेणीले टेकेको धरती, झुठा हुने रहेछन् हृदयले गरेको बाचा पनि, झुठा हुने रहेछन् आँखाले देख्ने दृश्य, झुठा हुने रहेछन् सगर र सागरको मेल, झुठा हुने रहेछन् इन्द्रेणीले टेकेको धरती, झुठा हुने रहेछन् हृदयले गरेको बाचा पनि। पर परसम्म आँखाले भेट्ने सागरले सगर छोएर बसेको देख्ने आँखा झुठा भए झैँ आधा आकाशको ओढ्नी ओढाएर बेहुली बनाएको कहाँ सुहाउँछ र। तिमी सीता, तिमी सीता, तिमी द्रौपदी, तिमी सती, खै कहाँ छ तिमीलाई आधा आकाशको सम्मान? तिमी सीता, तिमी द्रौपदी, तिमी सती, खै कहाँ छ तिमीलाई आधा आकाशको सम्मान? कहाँ दिएका छन् र दिनेले ओढ्ने आकाश र टेक्ने धरती? तिमी सीता बन्यौ गरेर शङ्का सीताको सतीत्वमा गरियो दहन धरतीभित्र। तिमी द्रौपदी बन्यौ, द्रौपदीको हरेक समय भइरहेछ चिरहरण। दहन छ, दोहन छ, जिउँदैमा छ सती प्रथाको अवशेष। ए समाज, ए समाज, तिम्रो शास्त्र र तिम्रो आदर्श जोगाउन अब कतिले लिनु अग्नि परीक्षा? ए समाज, तिम्रो शास्त्र र तिम्रो आदर्श जोगाउन अब कतिले लिनु अग्नि परीक्षा? आधा आकाशको ओढनीभित्र तिमी थिचिरहेकी छेउ हरेक पल, आधा आकाशको नामले थिचिएर बचाएकी छेउ आफ्नो सुन्दर जीवन। हट्न सकेको छैन तिमीमाथि बादलका असङ्ख्य टाटाहरू। तिमी थिचिरहेकी छेउ हरेक पल, आधा आकाशको नामले थिचिएर बचाएकी छेउ आफ्नो सुन्दर जीवन। हट्न सकेको छैन तिमीमाथि बादलका असङ्ख्य टाटाहरू। धन्यवाद।
कविताको शीर्षक छ स्वामित्व घरको। रातभरि सुतेको घर मेरा आँखाका ढकानीसँगै बिउझन्छ। गुम्सिएका कोठाहरूले मसँगै ताजगी भर्छन्। मेरा हातका चुराका सङ्गीतसँगै घरका चोटा कोठा नाच्छन्। मैले रोपेका बगैँचाका फुलहरूको अत्तर सापटी लिएर पवन सुवासिलो बनिदिन्छ। आउँछन् आउँछन् भोकाएका चराहरू छतमा र जीवनका गीत गाउन थाल्छन्। अघाएपछि पुलुक्क अनुग्रहित नजर फिजाउँछन् अनि मलाई सिकाउँछन् आत्मीयताको ऋचाहरू। चुलोको स्वच्छन्द हाँसोमा भाँडा बर्तनका खुसीहरू मिसिन्छन्। खाली पेटहरू मेरै हातबाट भरिन्छन् र सन्तोषको सास फेर्दै दिनभरिको कर्मको लागि ऊर्जावान हुन्छन्।
हरेक प्रहरका घामका झुल्कासँगै मेरै कर्मले घरमा इन्द्रेणी रोङ पोत्छ र गाउँदछ जीवन चिन्तनका अनेक महात्म्य। साँझ साँझ थाकेका आँखाहरूले मेरा प्रेमिल हेराइबाट राहत पाउँछन्। गलेका पैतालाहरूले मेरा स्वागतका मुस्कानसँगै स्फूर्ति बटुल्छन्। मसँगै मसँगै सुरु भएको तिम्रो दिन मेरो रातसँगै निदाउँछ। मसँगै उठेको तिम्रो बिल्डिङ मेरो निन्द्रासँगै आराम गर्छ। म भएर तिमी मानिस बनेका हौ। तिम्रो बिल्डिङले घर बन्ने अवसर पाएको हो। ओ पुरुष, तिमी कसरी भन्न सक्छौ कि यो तिम्रो मात्र घर हो? तिमी कसरी भन्न सक्छौ ओ पुरुष, यो तिम्रो मात्र घर हो?
मेरो कविताको शीर्षक छ म नारी अस्मिता खोजिरहेछु। नारी अर्थात् अस्मिताको रक्षा गर्न जीवनभर सङ्घर्षमै होमिँदा पनि, नारी अस्मिताको रक्षा गर्न जीवनभर सङ्घर्षमा होमिँदा पनि आफू नारी हुनुको औचित्य नबुझेकी म नारी हुनुको अर्थ खोज्दै मेरा आफन्तहरूका माझ अझै भौतारिरहेकी छु। नैतिकता बेचेर आत्मसम्मान गुमाएकाहरूको जमातमा, नैतिकता बेचेर आत्मसम्मान गुमाएकाहरूको जमातमा कहाँ पाउन सकुला र कहिले पाउन सकुला र वास्तविक नारीको परिभाषा। आमाको वक्षस्थल नछोडेका मेरा अबोध छोरीहरूको ओठमा, आमाको वक्षस्थल नछोडेका मेरा अबोध छोरीहरूको ओठमा गिद्धे दृष्टि राखेर यौवनको उन्मादसँगै होस गुमाएर तिनको अस्मितामाथि धावा बोल्ने र तिनकै रगतको होलीमा रमाउने मैले नजन्माएका नरपशुहरूका बीचमा म नारी दिवस मनाउन विवश छु। आज फेरि तिनै व्यवस्थामा पिल्सिएर नारी चरित्रको सम्झनाले रुवाएको छ मलाई। सदियौँदेखि पौराणिक कथा सुनेकै हो, सदियौँदेखि पौराणिक कथा सुनेकै हो। नारीलाई वस्तु बनाएर नचाहेका कथाहरू रोचक बनाइएकै हो। जीवनभर संस्कार र मर्यादाको नाममा, जीवनभर संस्कार र मर्यादाका नाममा पिल्सिन बाध्य बनाइएका पात्रहरू सीता, गोमा, सती, वृन्दा, द्रौपदी, नमिता, सुनिता, निर्मला, राधादेखि कैयौँ छोरी हुँदै सिलसिला आज मसम्म आइपुगेको छ। कथाभित्रको दन्ते कथा जस्तै भएका छौँ आजको नारी चिन्तनमा हामीहरू। म भने दरा नाङ्ग्रा खियाउने यिनै हत्याराहरूका माझमा, म भने अझै दरा नङ्ग्रा खियाउने हत्याराहरूका माझमा नारी हुनुको अस्तित्वलाई तराजुमा जोखिरहेकी छु। सच्चा नारीको अस्मिता खोजिरहेकी छु। नारी नभएर नारीलाई नै व्यवस्था गर्ने, नारी भएर नारीलाई नै व्यवस्था गर्ने अनि नारीकै खेदो खन्ने नारीहरू मिलेर बिकाउ नारामा रमाउँदै नारी दिवस मनाउने हे मुठीभर ठेकेदार हो। नारी भएर नारीलाई नै व्यवस्था गर्दै नारीकै खेदो खन्दै नारीहरू मिलेर बिकाउका नारामा रमाउँदै नारी दिवस मनाउने हे मुठीभरका ठेकेदारनी हो। डुक्र नछोड सडकमा, अब तिम्रो कमाई खाने पात्र नबनाऊ नारीहरूलाई। आफ्नो मोजको खेलमा सज्जनहरूलाई नपिस, ननचाओ। खेती गर्न छाडिदियो घिनको पवित्र उद्देश्यले मनाइने नारी दिवसलाई बिटुलो नपार। मेरा छोरीहरूको अस्मिता लुट्नेहरूलाई जोगाएर हो, मेरा छोरीहरूको अस्मिता लुट्नेहरूलाई जोगाएर बलात्कारी र हत्यारालाई लुकाउँदै सरकार आज मैलाई नारी दिवसको शुभकामना दिइरहेछ। मेरा छोरीहरूको अस्मिता लुट्नेलाई जोगाएर बलात्कारी र हत्याराहरूलाई लुकाउँदै सरकार आज मैलाई नारी दिवसको शुभकामना दिइरहेछ, उपहास गरिरहेछ मेरो अस्तित्वको, मेरो उपस्थितिको। लाग्छ नारी दिवस भन्ने शब्दले, लाग्छ नारी दिवस भन्ने शब्दले नारीहरूलाई नै गिज्याइरहेछ, तिरस्कार गरिरहेछ। किन उपहास गर्छन् यी मूर्खहरू नारी दिवसको आमा अनि दिदी बहिनीको, र बिर्सन्छन् चण्डी, काली, चामुण्डा र दुर्गाको इतिहास। खबरदार, खबरदार, कुनै दिन फेरि यिनै रूप नारी भई उत्रनेछन् मैदानमा। यो काल रात्रिलाई चिरेर यौन पिपासु रक्तबीजहरूको सर्वनाश गर्नेछन्। आह्वान गर्दैछु म, हो आह्वान गर्दैछु म दुर्गा, काली, चण्डीलाई। म त्यही दिन पर्खिरहेछु र त हरेक नारीमा सच्चा अस्मिता खोजिरहेको छु। धन्यवाद।
कविताको शीर्षक भूतपूर्व ब्रिटिश गोर्खा सिपाही खड्कबहादुर लिम्बू। युद्धपछि खाली हात फर्काइएको म भूतपूर्व ब्रिटिश गोर्खा सिपाही खड्कबहादुर लिम्बू, आर्मी नम्बर 21150317। एलिजाबेथ, तिम्रो समृद्धिमा मैले मेरो हात गुमाएँ, मैले मेरो खुट्टा गुमाएँ र तिम्रो निम्ति बनाएँ दरबार। बर्नियोको युद्धमा यो छातीको दाहिनेपट्टि लागेको गोलीको चोट अझै छ, त्योभन्दा चर्को छ मेरो कष्टपूर्ण जिन्दगी। लडे म तिम्रो देशको निम्ति, भएँ आफ्नै देशमा शरणार्थी। योद्धा, राइफलम्यान, भिसी, विजेता भएँ म तिम्रो दरबारमा सजिन लायक बहादुर सिपाही। मेरै रगतले पोतिएर बन्यो तिम्रो दरबारमा अब्स्ट्र्याक्ट आर्ट, मेरै खुन पसिना र बलिदानले उभिएको छ तिम्रो बकिङहम प्यालेस। फर्किए खाली हात प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा पाएका यी बहादुरीको तकमाहरू खिया परेको देख्दा खिन्न हुन्छु। मलेसियाको युद्धमा महिनौ भोक भोकै युद्ध गर्दा पनि यति खिन्न थिएन। युद्धले खाइसकेको जीर्ण शरीर छ आफ्नो भन्नु, जो घरिघरि बल्झिबस्छ, आफ्नै नियति देखेर हैरान छु। एलिजाबेथ, यति त म पनि बुझ्ने भएको छु। तिमीले दरबारबाट मुस्कुराउँदै तिम्रा प्रजाहरूलाई हल्लाएका हातहरू तिमीलाई पटक्कै सुहाएन। साँच्चै एउटा कुरा सोधौँ, मैले जस्तै तिमीले पनि डरलाग्दो सपना देख्छौ कि देख्दैनौ? ऐठन हुन्छ के तिमीलाई पनि मलाई जस्तै? धन्यवाद।
नमस्कार, मेरो कविताको शीर्षक कोमेन्दो। छेउ हुँदै जब ओझेल पर्छ सूर्य, छेउ हुँदै जब ओझेल पर्छ सूर्य, उदाउँदैन पाइला छाडेर गएको जुन पनि। निख्रिन्छ सुमधुर धुनहरूको बसन्त, च्यातिन्छन् बाटो जस्ता नसाहरू, गोइजिङको चोली चिरेर ओर्लिन्छ कोमेन्दोका नौरङ्गी सपना, एउटा दुःख जस्तै दौडिरहन्छ सहरका गल्ली गल्लीहरूमा। जीवन बग्नु हो भने कोमेन्दोहरू नदी हुन्थे, जीवन बग्नु हो भने कोमेन्दोहरू नदी हुन्थे, जीवन जम्नु हो भने कोमेन्दोहरू चट्टान हुन्थे, तर उनीहरू न नदी भए न चट्टान नै भए त आफ्नै जीवनको कठघरामा एक्लो साक्षी र बगिरहे बेइन्साफी समयको तस्बिर। यावेङ खोलाको किनारामा ओकलिरहे सिङ्गो सत्यका लागि बाँचिरहेको एउटा अलिखित इतिहास। जसै जसै उज्यालो खोज्दै जाँदा सहरमा कोमेन्दोहरू झन्झन अँध्यारिन्छन्, आफ्नै बर्कोको छहारीमा बाँचिरहन्छ एउटा सादा सपना, हाँसिरहन्छ निलो जस्ताको घर एक डबका खुसी। हामफाल्छ आँखा नुनिलो भिरबाट आँसु आँसुको दहमा भिजिरहेछ जहाँ यो देशको तस्बिर। अवर्णित समयको एक एक पदचाप बिलाएको छ कोमेन्दोको आँखामा, बिझाएको छ समयकै रूप।
गाउँदेखि सहरसम्म लमतन्न सुतेको सपना र सपनाहरूको अविराम यात्रामा कोमेन्दोहरू एउटै जीवनमा अनेक अनेक जीवन छामिरहन्छन्। के यो कुरूप समय उखेल्न सक्छ कोमेन्दोको मङ्गोलियन आँखाले? के यो कुरूप समयलाई उखेल्न सक्छ कोमेन्दोको मङ्गोलियन आँखाले, जो पीडाको चरम सीमामा पनि चम्किरहन्छ? के यो अव्यवस्था बदल्न सक्छ कोमेन्दोको मौन आवाजले, जो वर्षौंदेखि हुङ्कार छोपिरहेछ स्वतन्त्रताको? कोमेन्दोका रसिला आँखा सधैँ सधैँ वसन्त चियाउँछन्। कोमेन्दोका रसिला आँखा सधैँ सधैँ वसन्त चियाउँछन्। एक धर्को विपना ओढेर सालौँदेखिको अकाशे सपना खुर्पे जुन जस्तै खपटा भित्रबाट कहिले खस्छ होला। चिरेर करोडौँ रात तरवारको दाब जस्तो भएर कहिले झर्छ होला। समयको सङ्घारमा कोमेन्दोकै जुनी लिएर मेरो प्रिय कोमेन्दो, फिजाएर रहरका पखेटा, चुडालेर सकसका धागाहरू, लुङदर झै तिमी निर्वाध फहराएको हेर्नु छ, लुङदर झै तिमी निर्वाध फहराएको हेर्नु छ। धन्यवाद।